नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा नासा सेक्युरिटिजमा भएको ब्याङ्क एकाउन्टलाई चेन्ज गर्ने तरिका सिकाउन जाँदैछु है। तपाईहरुले आफ्नो नासा एक्समा लिङ्क भएको ब्याङ्क एकाउन्टलाई चेन्ज गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, तपाईहरुले मोबाइल एपबाट सजिलै चेन्ज गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई चेन्ज गर्ने तरिका सिकाउँछु। तपाईहरुले नासा सेक्युरिटिजमा भएको ब्याङ्क एकाउन्टलाई चेन्ज गर्नको लागि तपाईहरुले नासा एक्स भन्ने एपलाई ओपन गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो आइडी लगइन गर्नुहोला। त्यसपछि तपाईहरुले यो मोर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ब्याङ्क डिटेल्स भनेको छ, यसमा क्लिक गर्नुहोला। यहाँदेखि तपाईहरुले ब्याङ्क एकाउन्ट एड गर्न र रिमुभ गर्न सक्नुहुन्छ है। तपाईहरुले ब्याङ्क एकाउन्ट एड गर्नको लागि एड ब्याङ्क एकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कुन ब्याङ्कको खातालाई लिङ्क गर्ने हो तपाईले त्यो ब्याङ्क सिलेक्ट गर्नुहोला। म एनआइसी एसिया भनेर सर्च गर्छु। त्यसपछि तपाईको ब्याङ्क ब्रान्चको नाम लेख्नुहोला है। म सुर्खेत भनेर खोज्छु। त्यसपछि तपाईको नाम चाहिँ यो अटोमेटिक भइहाल्यो, यसलाई तपाईहरुले चेन्ज गर्न पाउनुहुन्न। त्यसपछि एकाउन्ट नम्बर भनेको छ, तपाईहरुले आफ्नो खाता नम्बर राखिदिनु होला। त्यसपछि तपाईको सेभिङ एकाउन्ट हो कि करेन्ट एकाउन्ट हो तपाईले त्यो चुज गर्नुहोला है। प्राय सेभिङ एकाउन्ट नै हुन्छ, तपाईहरुले सेभिङ एकाउन्ट चुज गर्नुहोला। त्यसपछि सेट प्राइमेरी एकाउन्ट भनेको छ, तपाईहरुले यो एकाउन्टलाई प्राइमेरीमा राख्नुभयो भने पैसा यो एकाउन्टमा रिसिभ हुन्छ है। तपाईहरुले सेट प्राइमेरी एकाउन्ट भनेर राख्न सक्नुहुन्छ यो एकाउन्टमा। तपाईहरुले यो एकाउन्टमा पैसा रिसिभ गर्न चाहनुहुन्छ भने तपाईहरुले सेट प्राइमेरी एकाउन्ट भनेको छ, यसलाई अन गरेर तपाईहरुले एड एकाउन्टमा तपाईहरुले टच गर्न सक्नुहुन्छ है। म चाहिँ अहिले गरिनँ, म चाहिँ एड एकाउन्ट भनेको छ, यसमा क्लिक गरेँ। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ मैले लिङ्क गरेको ब्याङ्क एकाउन्ट चाहिँ एड भएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुले जुन एकाउन्टलाई प्राइमेरीमा राख्नु भएको छ त्यही एकाउन्टमा पैसा आउँछ, अरूमा आउँदैन है। मैले चाहिँ एभरेस्ट ब्याङ्कको खातालाई प्राइमेरीमा राखेको छु है। तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ। तपाईहरुले यसलाई रिमुभ पनि गर्न सक्नुहुन्छ। रिमुभ भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले रिमुभ गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले एड गर्न मन लाग्यो भने तपाईहरुले एड ब्याङ्क एकाउन्ट भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले एड गर्न सक्नुहुन्छ है। मेरो चाहिँ अलरेडी दुईवटा ब्याङ्क एकाउन्ट एड भएको छ, तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ। तपाईहरुले प्राइमेरीमा पनि चेन्ज गर्न सक्नुहुन्छ अर्को ब्याङ्कलाई। त्यसको लागि तपाईहरुले मेक प्राइमेरी भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि ओके भनेर यसमा क्लिक गर्नुहोला। तपाईहरुले देख्न सक्नुहुन्छ अहिले चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको एकाउन्ट चाहिँ प्राइमेरीमा भएको छ। अब पैसा आयो भने चाहिँ यसमा आउँछ है। तपाईहरुले यसरी ब्याङ्क एकाउन्ट चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरुले ब्याङ्क एकाउन्ट एड गर्नुहोला, त्यसपछि तपाईहरुले प्राइमेरीमा राख्नुहोला है। प्राइमेरीमा राखेपछि त्यो ब्याङ्क एकाउन्टमा चाहिँ पैसा आउँछ है। म चाहिँ एभरेस्ट ब्याङ्कलाई प्राइमेरीमा राख्छु। यसरी तपाईहरुले नासा सेक्युरिटिजको ब्याङ्क एकाउन्टलाई तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ है। तपाईहरुले कुन ब्याङ्कको खातामा पैसा रिसिभ गर्ने हो तपाईहरुले यसरी एड गरेर तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।